हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो छोटो भ्लगमा होइन। अनि आजलाई भने चाहिँ म चाहिँ विशेष कामले गर्दाखेरि होइन, विशेष काम भएर देखिहाल्छ होइन, विशेष कामले गर्दाखेरि चाहिँ सुरेन दाईसँग मेमेङ जाँदैछु होइन। त्यो पनि अहिले सुन्नु हुने नै छ, देखिने नै छ होइन। अनि आज चाहिँ के विशेष काम भन्ने कुरा चाहिँ अहिले भन्न चाहन्न, अब भरे नै देखाउने हो, विशेष छ।
अनि अहिलेलाई भने चाहिँ हामी सुरेन दाजुसँग भेट भइसकेको छौँ प्राङमा होइन, सँगै अहिले चाहिँ जाँदै गरेको बाटोमा होइन। अनि अहिले चाहिँ गफ लाउँदै भर आइपुग्नु भएर जाँदैछौँ अहिलेलाई भने चाहिँ हामी हाम्रो मिसनमा होइन। अनि अहिलेलाई चाहिँ हामी
35,000 हो।
यहाँ तल झर्नुपर्ने हुन्छ हामी चाहिँ होइन। हामीलाई चाहिँ उतै बिचमा हिँड्ने दाइले लानु हुँदैछ होइन, उहाँले हो हामीलाई चाहिँ भेडा देखाउनु भएको। हामी चाहिँ भेडा ल्याउन जाँदै गरेको होइन गाइज। म चाहिँ पछाडि भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छु होइन। अनि अगाडि चाहिँ दाइहरू पुरा गफ दिँदै खतरा गफ दिँदै हिँड्नु हुँदैछ। अनि म चाहिँ पछाडि पछि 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 लागिरहेको छु। अनि यो पारी देखिँदै गरेको ठाउँ चाहिँ मेमेङ हो होइन। म चाहिँ दाइहरूले देख्छ भनेर लजाउँदै लजाउँदै भिडियो बनाइरहेको छु होइन। अनि यो पारी अहिले यो पारीको डाँडा देखिरहेको चाहिँ हाम्रो थोक्लिम्बा भन्ने थोकेपुङ भन्ने हो होइन, हाम्रो गाउँपालिका। यो पारी चाहिँ हामी चाहिँ माथिबाट मुनि मुनि झर्नुपर्ने हुँदो रहेछ। अनि एकदम मुनि घर रहेछ त्यो भेडा ल्याउने ठाउँ चाहिँ, घर चाहिँ। हामी दाइहरूसँग माथिबाट लगभग 30 मिनट जति हिँडेर ओह्रालो हिँड्नुपर्ने पर्दो रहेछ। अनि त्यही भएर ओह्रालो ओह्रालो हिँड्दै गर्छौँ हामी चाहिँ गरिरहेको। अब यहाँदेखि चाहिँ मुनि पर्छ होइन। यहाँ पारी चाहिँ खोइ कता हो, यो पारी चाहिँ थोक्लिम्बै हो, यो माथिको मेममेङ हो। यो ठाउँ चाहिँ ठ्याक्कै हाम्रो गाउँ जस्तो रहेछ होइन, मुनि एकदम मुनि, अरू सबै डाँडा माथि माथि, अनि घर चाहिँ एकदम मुनि रहेछ। अनि ठाउँ चाहिँ मुनि मुनि एकदम गहिराइमा। अनि चाहिँ हामी पुगेर अहिलेलाई भने चाहिँ चिया खाँदै गरेको होइन, चिया दिनुभयो दुध चिया। अनि
नेताको घर चाहिँ जलाएकै हो।
हामीले चाहिँ पैसा दिएर गन्नु हुँदैछ दाइले चाहिँ होइन, पैसा गनिदिनु हुँदैछ। अघि भेडा भने नि भेडाको पैसा हो चाहिँ।
भेडा चाहिँ खतरै छ।
अनि यहाँ भेडा चाहिँ यस्तो ठाउँमा छ, खतरा बवाल बवाल छ नि भेडा त, बाख्रा पनि रहेछ आउनु चाहिँ, भेडा पनि राखेको रहेछ।
हो नि त, यो भुत्ला चाहिँ काट्नु कहिले न पोहोरतिर मात्रै काट्नु भएको, यहाँ ल्याएर काट्नु भएको छैन के हो?
खतरा छ नि भेडा त आमा, ज्यानदार ज्यानदार।
अब यसो
यो त क्याब लाउने दाइ हो भेडाको मालिक चाहिँ। अहिले भने चाहिँ हामी फेरि भेडा लिएर गइसक्यौँ होइन, हिँडिरहेको छौँ। अब योबाट अझै माथि निक्लिनु पर्ने हुन्छ, गाह्रो छ उकालो बाटो बाटो। अब भेडा हिँड्नु सक्ने हो कि नसक्ने हो, मोटो मोटो छ होइन। अनि सेभेन दाइले एउटा तान्नु चाहिँ एउटा पछाडि मैले खेदाइरहेको छु।
हेर्नु न यसको पेट चाहिँ
एकदम भेडा चाहिँ फेरि चरेको चरेको गर्दो रहेछ, आमा जता पनि चर्न खोज्दो रहेछ। अनि घाँस चाहिँ खतरा हुन्छ। हामी चाहिँ अहिले भने चाहिँ रोड निक्लिसक्यौँ फाइनल्ली होइन। अब रोडमा निक्लेर हामी रोड रोड हिँड्नुपर्ने हुन्छ। त्यो चाहिँ यता चाहिँ
यो उकालो निकालेकै ठिक भएछ हामीलाई।
अहिले चाहिँ हामी रोडमा निक्लिसक्यौँ। अनि रोडमा चाहिँ पुरा कुदिरहेछ भेडाहरू चाहिँ, जब बल गरिरहेछ होइन। अब पर भरे हिँड्नु सक्ने हो कि नसक्ने, गाह्रो हुन्छ अलि सुत्तियो भने चाहिँ फेरि गल्यो भने।
रोडमा त जबर गरेछ त नि। खबरदार।
हाम्रो सुरेन दाजु यस यस भन्दै होइन, पुरा भेडा चाहिँ फट्टा परिरहेछ नि त, डुरिरहेछ। अनि अब हामीलाई चाहिँ 2 घन्टा जति लाग्छ घर पुग्न, 2-3 घन्टा भन्दा पनि धेरै लाग्छ होला, तर अब भेडा हिँडेन भने चाहिँ। अनि यो भेडा चाहिँ अति सुनभन्दा पनि महँगो हुन्छ होइन।
होइन, छुबाई छुबा बिहा हो भने भनेको नि। ए डाको डाको छुबा भन्छ नि त भेडाको साड के यिनीहरू चाहिँ।
पछेग्रीहरू भन्छ।
अघि मैले चाहिँ विशेष काम भनेको थिएँ नि, हाम्रो चाहिँ भेडा ल्याउने विशेष काम थियो होइन।
भइहाल्यो।
पुरा भेडा चाहिँ चरिरहेछ होइन, एकदम खतरा चर्दो रहेछ, बाख्रा भन्दा पनि खतरा होइन। भैँसीले यस्तै खाने चाहिँ घाँस खाँदो रहेछ, त्यही भएर अलिक बल्ल बल्ल भएको होला। यसको एउटाको चाहिँ यसको बुत्ला काटेको रहेछ, यसको चाहिँ पल्लोको चाहिँ काटेको छैन अहिले, अनि काट्नुपर्ने हुन्छ अरे। अनि तर नकाट्दा पनि हुन्छ भन्थ्यो, भन्नुहुँदैछ नकाट्दा पनि हुन्छ अरे। अहिले चाहिँ हामी प्राङमुङ पुग्नै आँट्यौँ होइन, अब 20 मिनट जति हुन्छ प्राङमुङ पुगिहालिन्छ, 10 मिनट जति।
ए नानीहरू पनि होला नि त तल।
नानीहरू त यतै पढ्दैछ।